सभा गरेका छौँ र अत्यन्तै मर्यादित सभ्य र भव्यताका साथ भएको छ र महत्त्वपूर्ण निर्णय गरेका छौँ। र हामीले रत्ननगरलाई रत्न बनाउने हाम्रो जुन उत्कण्ठ इच्छा छ त्यसलाई पुरा गर्नका निम्ति हामी हरेक सिँढीहरू तयार गर्दैछौँ र त्यो सिँढीहरूमध्ये आज हामीले केही निर्णयहरू गरेका छौँ र यहाँहरूको बिचमा यो अहिले हामी चाहिँ सबै कुरा पारदर्शी हुनुपर्छ र सबै सूचनाको हकमा सबै नागरिकले आफ्ना अधिकारहरू, आफूले गरेका निर्णयहरू जनताको बिचमा जाने हुनुपर्छ भन्ने हेतुले यहाँहरू हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। विशेषतः नगरपालिकाको तर्फबाट, हामी सम्पूर्ण जनताको तर्फबाट, सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र ढिलो नगरिकन हामीले अहिले भर्खर मात्रै सम्पन्न गरेका र हामीले नगरसभा मात्र पारित गरेका केही निर्णयहरू यहाँहरूको बिचमा राख्न चाहन्छु र चाहिँ त्यस्तो खालको केही जिज्ञासा भएमा हामीले पछि यहाँहरूको बिचमा इन्ट्रेक्सन गर्नेछौँ र त्यसमा कहीँ पनि हामी यहाँहरूको बिचमा रहनेछौँ। र मैले यहाँहरूलाई सरस्वती पढेर सुनाउने अनुमति चाहेँ। धन्यवाद। दोस्रो नगरसभा निर्णय सार्वजनिकरण तथा पत्रकार सम्मेलनमा वितरित नगरसभाका निर्णयहरू। हामी एक, करको दायरा बढाउन राजस्व सङ्कलन अभियान 2074 सञ्चालन गर्ने। दुई, यस नगरपालिकाभित्र बहने खोला नाला लगायतमा अनाधिकृत रूपमा ढुङ्गा, बालुवा, गिटी, रोडा निकाल्ने गरेको पाइएकोले त्यस्ता स्थानको यकिन गरी त्यसलाई रोक्न स्थानीय प्रशासन, जिल्ला प्रशासन, प्रहरी कार्यालयमा अनुरोध गर्ने र रनपाबाट समेत रोक्ने व्यवस्था मिलाउने। तिनमा नगरपालिकाका तफसिल बमोजिम क्षेत्रमा सार्वजनिक निजी साझेदारीको अवधारणामा अन्तर्गत कार्य गर्ने व्यवस्था मिलाउने, राजमार्गको डिभाइडरको बिचमा सोलर बोर्ड राख्ने, सौरा चोकमा ओभरहेड ब्रिज राख्ने, नगरपालिका क्षेत्रभित्रको फोहोर व्यवस्थापन अन्तर्गत पहिलो चरण सौरा क्षेत्रको फोहोर व्यवस्थापन र क्रमशः अन्य क्षेत्रमा लागू गर्ने, बस पकेट निर्माण गर्ने, चाहिँ ट्राफिक आइल्यान्ड निर्माण गर्ने, मण्डी सञ्चालन स्थानमा टहरो सटर रोड निर्माण गर्ने। त्यस्तै गरी चारमा आयोजनाको गुणस्तरीयता, अभिवृद्धि तथा दिगोपनाको सुनिश्चितता गरी पूर्वाधार विकास गर्नुपर्ने आवश्यकतालाई महसुस गरी आयोजनाको नियमित मर्मत सम्भारको व्यवस्था गर्नुपर्ने भएकोले आयोजनामा रकम विनियोजन गर्दा नै आयोजनाको लागतको 10% रकम मर्मत सम्भार कोषमा राख्ने व्यवस्था मिलाइनेछ र सो रकमबाट तत्काल मर्मत सम्भार गर्ने व्यवस्था मिलाउने। पाँचमा प्राकृतिक प्रकोप तथा अन्य महामारीको सम्भावित जोखिमबाट पर्न सक्ने प्रभावको न्यूनीकरणको लागि विपद व्यवस्थापन कोष स्थापना गर्नुपर्ने देखिएको छ। सोका लागि नगरपालिका हामी आगामी आर्थिक वर्षबाट रकम विनियोजन गरी सो कोषमा राख्ने तफसिल बमोजिमको स्रोतबाट रकम जम्मा गर्ने, नगरपालिकाबाट एकमुष्ट रूपमा कोषमा जम्मा गर्ने, नक्सा पासबाट निश्चित रकम छुटाउने र अन्य सबै परिचालन गर्ने। 6, गरिबी निवारण तथा उद्यमशीलता विकास कोष स्थापना गर्ने। सातमा भ्रष्टाचार विरुद्ध, महिला हिंसा विरुद्ध, बाल श्रम विरुद्ध, मापदण्ड विपरीत विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गर्ने। आठमा नगरपालिकाको कार्य सम्पादनलाई प्रभावकारी बनाई सेवा प्रवाहलाई सहज, सरल, पारदर्शी तथा प्रशासकीय क्रियाकलापलाई जनउत्तरदायी बनाउनका लागि तफसिल बमोजिमका विधेयकलाई पारित गर्ने, तफसिल प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2074, आर्थिक कार्यविधिलाई नियमित तथा व्यवस्थित गर्ने विधेयक 2074, शिक्षा विधेयक 2074 र अन्तर्नगर साझेदारी कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै गरी 10मा टुक्रे विकास र साना आयोजनाबाट मात्र हाम्रो समृद्धि सम्भव छैन। समग्र नगरको विकास र समृद्ध नगर रत्ननगरको परिकल्पनालाई सार्थक बनाउन रत्ननगर समृद्धि योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाउनु पर्ने हुन्छ। कार्यक्रम योजना सञ्चालनका लागि सम्भाव्यता अध्ययन तथा लागत अनुगमन तयार गरी आगामी नगरसभाबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाउनका लागि तफसिल बमोजिमको योजना छनौट गर्ने। तफसिल नगर क्षेत्रभित्रका प्राविधिक शिक्षालयहरू स्थापना गर्ने, लौडीगोल ताल, पञ्चकन्या ताल संरक्षण गरी पर्यटकीय केन्द्रमा रूपमा विकास गर्ने। त्यस्तै गरी इको पार्क रहेको स्थानमा रत्ननगर कल्चरल भिलेज स्थापना गर्ने। त्यस्तै गरी बकुलर रत्ननगर अस्पतालको स्तरोन्नति तथा गुणस्तरीयता अभिवृद्धि मार्फत नागरिकको स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चित गर्ने, नवीन चोकदेखि शीतल चोकसम्मलाई मोडेल बाटोको रूपमा विकास गर्ने, वडा नम्बर 2 र 4 को कृषि क्षेत्रको प्रवर्धनका लागि सहकारी अवधारणा अनुरूप कोल्ड स्टोर स्थापना तथा सञ्चालन गर्ने, सौरा चोकमा रहेको जग्गामा बस पार्क तथा अन्य साना सवारी पार्किङ निर्माण गर्ने र सौरा चित्रसारी पुल पारी पर्यटकीय बस पार्क तथा पर्यटन सूचना केन्द्र स्थापना गर्ने। त्यस्तै 11मा नगरपालिकाबाट सञ्चालन गर्ने ठुला योजनाको अनुगमन प्रणालीलाई विशेष प्राथमिकता दिनेछ र आगामी आर्थिक वर्षबाट रु 50 लाखभन्दा ठुलो आयोजनाको भुक्तानीमा तेस्रो पक्ष मूल्याङ्कनलाई अनिवार्य गरिनेछ। 12मा नगर क्षेत्रभित्र जथाभावी होर्डिङ बोर्ड राखी सहरको सुन्दरतामा प्रतिकूल प्रभाव परेको सन्दर्भमा आगामी आर्थिक वर्षदेखि डिजिटल विज्ञापनलाई प्रोत्साहित गरी क्रमशः होर्डिङ बोर्ड हटाउने व्यवस्था मिलाउन नगर कार्यपालिकालाई निर्देशन दिने। त्यस्तै 13मा निजी क्षेत्रलाई विकासको साझेदारको रूपमा लिइने सन्दर्भमा तफसिल बमोजिमका योजना निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन गर्न पहल गर्ने निर्णय गरियो, जसमा यहाँलाई थाहा छ।
पर्यटन प्रवर्धनका लागि सौरा क्षेत्रमा वाटर फाउन्टेन निर्माण गर्न खोजिरहेका छौँ। त्यस्तै गरी रमाइलो डाँडामा गल्फ कोर्ट र नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन प्राइभेट सेक्टरसँग हामी चाहिँ चलाउने कुरा गरिरहेका छौँ। त्यस्तै 14मा विकासमा नागरिक लगानीलाई प्रबन्धन गर्न सेयर मार्फत लगानी परिचालन गरी नगर क्षेत्रभित्र आधुनिक भ्यू टावर निर्माण गरिनेछ। यसका लागि लागत अनुमान, स्थान छनौट तथा स्रोतको पहिचानका लागि तत्काल कार्यारम्भ गर्ने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी 15मा आधुनिक नगरको विकासका लागि हाम्रो सहर स्मार्ट रत्ननगर अभियान अन्तर्गत पूर्वाधार विकासमा स्मार्ट सिटीको अवदानलाई आत्मसात गर्ने व्यवस्था मिलाउने कुरा गरिरहेका छौँ। र त्यस्तै हामी 16मा नगर क्षेत्रभित्र सञ्चालित खानेपानी वितरणलाई प्रभावकारी बनाउनको लागि सञ्चालित योजना तथा उपभोक्ता समितिका बिचमा समन्वय गरिनेछ। खानेपानी वितरण तथा व्यवस्थापनका लागि नगरपालिकाले मापदण्ड बनाई लागू गर्ने व्यवस्था मिलाउने कुरा गरेका छौँ। र हामीले यी चाहिँ अहिले मात्रै हामीले पास गरेका छौँ र हामी यहाँहरूको बिचमा त्यस्तो खालको कुनै क्युरियोसिटी छ।
तपाईँका वरपरका सत्य, तथ्य, घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056525184, फ्याक्स 056525474। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।